उपवासमा समर्थ भएर पनि शिवरात्रि तथा श्री रामनवमीको दिन भोजन गर्ने व्यक्ति महारौरव नरकमा खस्दछ। जसले एकादशी र कृष्ण जन्माष्टमीको व्रत गर्दछ ऊ सयौं हजारौं जन्मको पापबाट मुक्त हुन्छ। रोगी, अत्यन्त वृद्ध र बालकका लागि उपवासको नियम छैन। भगवान अगाडि बताउनुहुन्छ, ब्राह्मणलाई दुई गुणा भोजन दान गर्नाले दाता शुद्ध हुन्छ। औँसी, पूर्णिमा, चतुर्दशी तथा अष्टमीको दिन स्त्रीसँग तेल घस्नाले, मांसको सेवन गर्नाले मनुष्य अर्को जन्ममा चण्डाल भएर जन्मनेछ। श्रीकृष्ण अगाडि बताउनुहुन्छ, आइतबारको दिन काँसको पात्रमा, काँसको थालमा भोजन नगर्नु। त्यस दिन मसुरको दाल नखानु, मसुरको दाल त कहिले पनि नखानु। त्यसै गरी आएर अदरक तथा रातो रङको साग पनि कहिले नखानु। कहिलेको दिन? आइतबारको दिन भगवानले बताउनुहुन्छ। हे ब्रजेश्वर, जो ब्राह्मणले रजस्वला स्त्री तथा वेश्याको हातको अन्न तथा मदिरा मिश्रित अन्न खान्छ ऊ निश्चय नै मलभक्षी अर्थात् विष्ठा खानेवाला हो। तर जो ब्राह्मण भएर रक्सी खान्छ निश्चित रूपले ऊ महापतित हो। ऊद्वारा गरिएको श्राद्ध, तर्पण, पिण्डदान केही पनि लाग्दैन भनेर शास्त्रमा बताइएको छ।